धानखोला लमही सडक खन्नको विषयमा र अर्को यही वडामा रहेको फोहोर व्यवस्थापन केन्द्रको विषयमा चर्चा परिचर्चा छलफलहरू चलिरहेका छन्। अमेरिकी सरकारले नेपाललाई जबरजस्त रूपमा लादिएको परियोजना हो। यस विद्यालयको आमन्त्रणमा अतिथिको रूपमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी एवं पत्रकार मित्रहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम यस विद्यालयको 65औं वार्षिक उत्सव समारोह भव्यताका साथ सफल होस् र यस विद्यालयको उच्च उच्च प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। यस विद्यालयको इतिहास कालदेखि नै स्थापित विद्यालय हो। देउखुरीमा स्थापित विद्यालय मध्ये चिनिने गोबरदिया, लालमटिया र बनगाउँ स्कुल हुन्। र हामी माध्यमिक विद्यालय पढ्ने बेला पनि यस आदर्श नमुना माध्यमिक विद्यालय स्थापित विद्यालय थियो। देउखुरीभरिकै विद्यार्थीहरू लालमटिया स्कुलमा एसएलसी को तयारी गर्न, कोचिङ लिन, ट्युसन पढ्न लालमटिया स्कुलमा आउने गर्दथे। अङ्ग्रेजी, विज्ञान र गणित विषयमा नेतृत्व देउखुरी स्तरमै गरेको विद्यालय हो र देउखुरी स्तरमा पहिलो पटक विज्ञान प्रयोगशाला स्थापना गर्ने, प्रदर्शनी गर्ने विद्यालय पनि हो। मलाई स्मरण छ, सायद 50 सालको आसपासतिर हो, हामी गोबरदिया स्कुलबाट यस विद्यालयले त्यति बेला प्रदर्शन गरेको विज्ञान प्रदर्शनी हेर्न हामी पैदलै आएका थियौँ स्कुलबाट विद्यार्थीहरू। त्यति बेलादेखि स्थापित विद्यालय हो र त्यसै गरी यो विद्यालय अगाडि बढोस्, अझै स्थापित बन्दै जाओस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यति बेला अहिलेको जस्तो सुविधाहरू थिएन। त्यति बेला अहिलेको जस्तो राज्यले सेवा शिक्षकहरू राखेको पनि थिएन। तर पनि त्यति बेलाका शिक्षकहरूको मेहनत र त्यति बेलाका विद्यार्थीहरूको लगनशीलता, पढाइमा लगनशीलताको कारणले गर्दाखेरि यो विद्यालय बढी स्थापित भएको अवस्था चाहिँ थियो। यस कारणले यस विद्यालयले आफ्नो इतिहासको जगमा टेकेर यति बेलाको समाज विकास अनुसार पनि नेतृत्व कायम गरोस् भन्ने अपेक्षा राख्न चाहन्छु। र यसका साथसाथै विद्यालयका प्रधानाध्यापकले विद्यालयको प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। निकै नै राम्रो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस विद्यालयका समस्याहरूको पहिचान गर्नुभएको छ, कमजोरीहरू औँल्याउनु भएको छ, विद्यार्थीका कमजोरी, अभिभावकका समस्या र स्वयं शिक्षककै समस्या र स्वयं आफ्नै समस्या समेत उहाँले प्रतिवेदन प्रस्तुत गर्ने क्रममा राख्नु भएको छ। समस्या पहिचान गर्न सक्नु र कमजोरीहरू औँल्याउन सक्नु नै महत्त्वपूर्ण कुरा हो। जब आफ्नो समस्या पहिचान गर्न सकिँदैन भने समाधानतर्फ, प्रगतितर्फ कुनै पनि चिज अगाडि बढ्न सक्दैन। यसर्थ उहाँले इमान्दारीपूर्वक आफ्ना कमजोरीहरू स्वीकार गर्नुभएको छ। त्यो कमजोरी भनेको विद्यालयको समस्या अब कहिल्यै काम नलाग्ने भनेर स्वीकारेको होइन। यी समस्या छन् र हामी आगामी दिनमा यसलाई समाधान गरेर जान सक्छौँ र समस्या समाधानका योजना पनि प्रस्तुत गर्नुभएको छ। उहाँले तपाईँ हाम्रो बीचमा अनुमोदनको लागि पनि अनुरोध गर्नुभएको छ।
उहाँले प्रस्तुत गर्नुभएको सुधार कार्ययोजना, शैक्षिक गुणस्तरका कार्ययोजनाहरू म प्रदेशसभा सदस्यको हैसियतबाट र आजको कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट उहाँको कार्ययोजना अनुमोदन गर्दै ती कार्ययोजना कार्यान्वयनमा जाउन् र म अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, ती कार्ययोजना कार्यान्वयन गर्नका लागि तपाईहरूले सबैले सहयोग गर्नुहोस् र यहाँ कार्यरत शिक्षकहरूले पनि सहयोग गर्नुहोस् र कार्यान्वयनमा जाने क्रममा विद्यार्थी अभिभावकलाई दोष अथवा कारण देखाएर कार्यान्वयन भएन भन्ने वातावरण सिर्जना नगर्नुहोस्। स्वयं शिक्षकहरू आफै कार्यान्वयनमा उत्रेर देखाउनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। त्यसका निम्ति सहयोग गर्न गाउँपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु। म मेरो आफ्नो तर्फबाट पनि सहयोग गर्ने बाचा व्यक्त गर्न चाहन्छु, किनभने अलिकति विद्यालयलाई अनुशासनमा नलगिकन, चाहे अभिभावक होस्, चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, अनुशासनमा नलगिकन, अनुशासन कायम नगरिकन ज्ञान हासिल गर्न सकिँदैन। ज्ञान आफैमा अनुशासन हो। यस कारणले हामी अनुशासित ज्ञान प्रदान गर्नका लागि हामी स्वयं अनुशासनमा बसेर कडाइपूर्वक अगाडि बढ्न जरुरी देखिन्छ। र थोरै शिक्षाको सन्दर्भमा अहिले निशुल्क शिक्षा संविधानमा उल्लेख छ, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ र स्थानीय सरकारले जोडतोडका साथ कार्यान्वयनमा उत्रिएको छ। र यो निशुल्क शिक्षाको महत्त्वको बारेमा तपाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। जनताका छोराछोरीहरूलाई निशुल्क रूपमा सरकारले पढाइदिने, सरकार राज्यले पढाउने कुरा त्यो अभिभावकलाई सहयोग गरेको कुरा हो र राज्यले आफ्नो अनुकूल जनशक्ति उत्पादन गर्ने कुरा हो र अभिभावकहरूका जनताहरूको जुन शिक्षा क्षेत्रमा लगाउने लगानी बचत गरेर अभिभावकले अन्य उत्पादनको क्षेत्रमा लगाओस् भन्ने यसको उद्देश्य हो। तर निशुल्क शिक्षा कार्यान्वयनमा जाने बेलामा फ्रीमा पढ्न पाउँछन् भनेर अभिभावकले मतलब नगर्ने र राज्यले तलब दिएकै छ भनेर शिक्षकहरूले पनि त्यति मेहनत नगर्ने, विद्यार्थीले पनि कुनै पनि लगानी छैन भनेर आफ्नो पढाइमा लगनशीलता नदेखाउने जुन समस्या देखा परेको छ, यस्तो समस्या उत्पन्न होस् भनेर निशुल्क शिक्षा लागू गरिएको होइन। राज्यले आफ्नो अनुकूल जनशक्ति उत्पादन गर्ने कुरा र अभिभावकहरूले उत्पादन गर्ने आर्थिक विषय थप आर्थिक उत्पादनमा लागोस् भन्ने उद्देश्यका निम्ति जनताका जीवनस्तर उठाउनका लागि निशुल्क शिक्षा लागू गरिएको हो। र यो स्थानीय तहलाई नै किन जिम्मा दियो? प्रदेशले किन जिम्मा लिएन अथवा सङ्घ सरकारले किन जिम्मेवारी दिएन त भन्दाखेरि सबै विद्यार्थी अभिभावक सबै जिम्मेवार बनुन् र स्थानीय सरकार जनताको सबभन्दा नजिकको सरकार, आफ्ना छोराछोरीलाई निशुल्क रूपमा पढाउने व्यवस्था गर्ने सरकार जनता नजिकबाट आफै सरकार बनाओस्, त्यो अधिकार दिएको हो नि त जनतालाई। हाम्रा छोराछोरीलाई राम्रोसँग नपढाउने सरकार हामीलाई चाहिँदैन भन्न सकोस् र आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिनका निम्ति कुन सरकारले कुन व्यक्तिलाई जिम्मेवारी दिँदाखेरि राम्रो पढाइ हुन्छ भनेर नजिकबाट सरकारलाई नियन्त्रण गर्न सकोस्, सरकार बनाउन सकोस् भनेर स्थानीय तहलाई जिम्मा दिएको हो नि। होइन भने त्योभन्दा पहिला जिल्ला शिक्षा कार्यालयमा अभिभावकको पहुँच पुग्दैन, सङ्घ सरकारमा अभिभावकको पहुँच पुग्दैन र अहिले स्थानीय तहमा जिम्मा दिनुको कारण यो हो नि त। त्यसले गर्दाखेरि तपाईँ हामी जिम्मेवार भएर निशुल्क शिक्षा कार्यान्वयन गर्न सक्ने सरकार तपाईँ हामी सधैँ निर्माण गरिराख्नुपर्छ। र अब रह्यो विषय निशुल्क शिक्षा कार्यान्वयन गर्नका लागि आर्थिक समस्या छ सरकारसँग। निशुल्क शिक्षालाई कार्यान्वयन गर्नका लागि नेपालको अर्थतन्त्रमा समस्या छ। अहिले सरकार अथवा राजनीतिक राज्य सत्तामा सङ्घर्ष कहाँ भइराखेको छ भने समाजवादी अथवा हाम्रो संविधान अनुसार समाजवाद स्थापनाका लागि, समतामूलक समाज निर्माण गर्नका लागि, दक्ष जनशक्ति उत्पादनका लागि जनताका छोराछोरीले समान शिक्षा पाउनु पर्दछ, त्यसका लागि राज्यले लगानी लगाउनु पर्दछ भनेर एक थरी हामी लागिराखेका छौँ भने अर्का थरी हामीले हाम्रा उत्पादनबाट, हाम्रा फ्याक्ट्रीहरूबाट, हामीले तिरेको करबाट, हामीले तिरेको भन्सारबाट जनताका छोराछोरीलाई निशुल्क रूपमा पढाउन पाइँदैन भनेर अर्को शक्ति पनि लागिराखेको छ। यस कारणले अहिले आर्थिक उत्पादनको क्षेत्रमा समस्या यस कारणले पनि देखा परिराखेको छ भने अर्को समस्या हामी नेपाल राष्ट्रको लागि ऋण लिएर भए पनि जनताका छोराछोरीलाई पढाउनु पर्दछ, निशुल्क शिक्षा दिनु पर्दछ भनिराखेका छौँ भने अर्का थरी ऋण ल्याएको पैसामा भ्रष्टाचार मचाउने, कमिसन खाने र जनताका छोराछोरीलाई निशुल्क रूपमा पढ्न नदिने, निशुल्क शिक्षा लागू हुन नदिने हिसाबबाट अर्का थरी लागिराखेका छ। त्यो व्यवहारमा देखिन्छ, मजाले देखिन्छ, कसले विरोध गरिराखेका छ, कसले भ्रष्टाचार गरिराखेका छ, कसले कमिसन खाइराखेका छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको सबै क्षेत्रमा, मैले शिक्षाको क्षेत्रमा भने, ठिक यसै गरी स्वास्थ्यको क्षेत्रमा हामी चाहिँ सरकारी अस्पतालहरूलाई बलियो बनाउन भन्छौँ। हामी प्राथमिक जनताका स्वास्थ्य समस्या प्राथमिक तहसम्म निशुल्क गराउने भन्छौँ। अर्का थरी प्राइभेट अस्पतालहरूलाई बलियो बनाउने भन्छन्, सरकारलाई कमजोर बनाउने र जनताका पैसा लुट्ने र प्राइभेट अस्पताल स्थापना गर्ने बेला भ्रष्टाचार कमिसन खाने अर्का थरी लागिराखेका छ। सङ्घर्ष लडाइँ यहाँ छ अहिले। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति शिक्षा र स्वास्थ्य पहिलो जग हो र अर्थतन्त्र बलियो नभइकन यी विकास निर्माण बाटाघाटा, यिनी सिँचाइ, खानेपानी, बिजुली बत्ती, यी जनताका आधारभूत आवश्यकताहरू पूर्ति गर्न गाह्रो परिराखेको छ। यस कारणले हामी भन्यौँ सबभन्दा पहिला राज्य सञ्चालकहरू भ्रष्टाचार गर्न छोड, कमिसन खान छोड भनेर हामी लागिराखेका छौँ, लडिराखेका छौँ। यसको सम्बन्ध निशुल्क शिक्षा कार्यान्वयन गर्नेसँग छ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। यसर्थ राज्यले त्यसै निशुल्क शिक्षा भनेको होइन, यो संविधानमा त्यसै जनताले आन्दोलन गरेर संविधानमा निशुल्क शिक्षा लेखेको होइन भन्ने कुरा राख्न चाहन्छु। र यसको महत्त्व यसै गरी बुझ्यौँ भने तपाईँ हामी आफै सरकार निर्माण गर्ने जिम्मेवारी जनता सार्वभौम छौँ र आफै त्यस्तो प्रकारको निशुल्क शिक्षा लागू गर्न सक्ने सरकार निर्माण गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र यसका साथै अहिले हाम्रो देउखुरीमा यही पालिकामा रहेको धेरै रहेको एउटा यो धानखोला लमै सडक खण्डको विषयमा र अर्को यही वडामा रहेको फोहोर व्यवस्थापन केन्द्रको विषयमा चर्चा परिचर्चा छलफलहरू चलिरहेका छन्। र यस सन्दर्भमा के भन्न चाहन्छु भने सबभन्दा पहिला धानखोला र लमै सडक खण्डको जुन स्तर उन्नतिको विषय छ र यो परियोजना अमेरिकी सरकारले नेपाललाई जबरजस्त रूपमा लादिएको परियोजना हो भन्ने कुरामा तपाईँ हामी सबै प्रष्ट छौँ। र एमसीसी परियोजना नेपालमा आउने बेलामा कति छलफल भयो, कति बहस भयो, संसदमा कुन कुन अवस्था भयो, कुन कुन दल एमसीसी को पक्षमा लागे, कुन कुन दलले विरोध गरे र कसरी आन्दोलन भयो, संघर्ष भयो र फेरि पनि संसदको व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन भएर अहिले हाम्रो यहाँ आइपुगेको छ धानखोला र लमै सडक खण्ड भनेर। पहिलो कुरा यो चाहिँ जबरजस्ती आइलागेको परियोजना हो र शक्ति राष्ट्र जसले विश्वलाई हाँकिराखेका छ त्योसँगको नेपालको कूटनैतिक सम्बन्ध, उसको दबदबा, एउटा परियोजना नमानिदिँदाखेरि उसले हजारौं परियोजना रोकिदिने अवस्थाका दबावको बीचबाट यो परियोजना यहाँ आइपुगेको अवस्था हो। र उसले भनेको यसको नेपालमा स्थापित उसको कार्यालय एमसीए, उसले पनि हामी फोर लेन बनाउने हाम्रो नीति छैन, योजनै छैन, दुई लेनको सडक स्तर उन्नति गर्ने हाम्रो निर्णय हो, त्यही अनुसारको हाम्रो डिपिआर छ। यो फेरिँदैन, हामी फेर्न सक्दैनौँ भन्ने कुरा गरिरहेको अवस्था छ। यो अवस्थामा अब त्यसलाई फेर्नका लागि नेपाल सरकारले पनि तपाईँको अनुरोध गर्दा गर्दै पनि उनी फेर्न सक्ने अवस्थामा छैनन्। अब यसको एमसीसी मार्फत फोर लेन बन्दैन भन्ने कुरा तपाईँ हामी सबै स्पष्ट हुन जरुरी छ। सबै डिपिआर गरेको छ र यो महेन्द्र हाइवे मेचीदेखि महाकालीसम्म फोर लेन बनाउने नेपाल सरकारको योजना छँदैछ, पूर्वतिरबाट हुँदै आइराखेको छ। अहिले चाहिँ नारायणघाट बुटोल खण्ड, बुटोल चन्द्रौटा खण्डसम्म ठेक्का खुलिसकेको अवस्था छ। त्यो नेपाल सरकारको स्रोत हो। भनेपछि अब चन्द्रौटादेखि पश्चिमतिरको खण्ड जति बेला नेपाल सरकारसँग स्रोत जुट्छ त्यति बेला उसले टेन्डर खोल्ने कुरा हो। हामी अब एमसीसी परियोजना रोकेर नेपाल सरकारको बजेट पर्खिने या चाहिँ एमसीसीलाई तपाईँको दुई लाइनको बाटो सडक स्तर उन्नति गर्न दिने, के गर्ने हो? जनताले हामीलाई सुझाव सल्लाह दिनु पर्यो। यहाँ राजनीतिक दलका मित्रहरू पनि मैले देखिराखेको छु। तपाईँ हामी सबैले सल्लाह गरौँ, यसमा राजनीति गर्ने होइन, इमान्दारीपूर्वक के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषय एउटा टुङ्गोमा पुगौँ र अगाडि बढौँ। एक अर्कालाई आक्षेप आरोप लगाउने विषय होइन यो। र यसलाई उछालेर भाइरल भएर अब के के नगर्छु भनेर पनि उपाय छैन। त्यसले गर्दाखेरि यसलाई अनावश्यक उठाउने भन्दा वास्तविक कुरा जनताले बुझाउने, जनताले जे सुझाव सल्लाह दिन्छ त्यही प्रक्रियाको हिसाबबाट हामी यसलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र जसरी यहाँ ज्ञापन पत्र बुझाउँदै हिँड्नु भएको छ, ध्यान आकर्षण गराउँदै हिँड्नु भएको छ, त्यो साँच्चीकै एमसीसी परियोजनाबाट फोर लेन बन्दैन भन्ने कुरो उहाँहरूले पनि बुझ्नु भएको छ। तर राजनीतिको लागि मात्रै राजनीति गर्ने होइन, साँच्चीकै समाधान सहितको राजनीति हामी गर्न सक्यौँ भने जनताको हितमा हुन्छ भन्ने कुरा राख्न चाहन्छु एमसीसीको सन्दर्भमा। अर्को यो फोहोर मैलाको सन्दर्भमा अहिले जे जति विषयहरू उठे, म सर्वप्रथम त राप्ती गाउँपालिकाको फोहोर मैला व्यवस्थापन गर्नका निम्ति सेग्रिगेसन सहितको र फोहोरलाई मोहर बनाउने उद्देश्य सहित जहाँ स्थापना गरिएको छ, स्थापना गर्न दिने जनताहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो ठाउँको जनताहरूको उच्च चेतना भएकै कारणले गर्दाखेरि उहाँ तयार हुनुभएको हो। सानो साँगुरो चेतना भएको कुरा नबुझ्ने मान्छेले त्यस्तो प्रकारको परियोजना स्थापना गर्न दिँदैन। हेर्नुहोस्, बुझेर मात्रै त्यस्तो प्रकारको परियोजना स्थापना गर्न सकिन्छ। र फोहोरको जिम्मेवारी लिन सक्ने, फोहोरले सिङ्गो समाज दुर्गन्ध हुन्छ, हामी सफा राख्छौँ, सिङ्गो समाजलाई सफा राख्ने ठाउँ हामीले दिन्छौँ भन्ने जुन आँट साहस उहाँहरूले गर्नुभएको छ, त्यसका निम्ति म उहाँहरूको सम्मान गर्न चाहन्छु। र फोहोर तपाईँ हामी आफैले उत्पादन गरिराखेका छौँ नि त, आफैले उत्पादन गर्ने विषय हो यो। मानव समाज र हरेक व्यक्तिले फोहोर उत्पादन गरिराखेको हुन्छ र त्यही फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवारी राज्यले लिन्छ। योभन्दा पहिला हाम्रो गाउँघर कति फोहोर थियो, हामीले खुला दिशा मुक्त क्षेत्र घोषणा नगर्दासम्म हाम्रो समाज गाउँ गल्ली हिँड्नै नसक्ने अवस्था थियो नि त। के त्यो सरकारले दिशा गरिदिन्थ्यो सडक सडकमा? तपाईँ हामी आफै गर्थ्यौँ नि त। तर राज्यले, सरकारले यो फोहोरबाट रोग फैलिन्छ र रोगले सारा सब नागरिक रोगी भयो भने देश रोगी बन्छ, देश कमजोर बन्छ र आर्थिक उत्पादन हुँदैन र फेरि पनि हामी सम्हाल्न सक्दैनौँ भनेर समयमै यदि चर्पी बनाइएन भने कुनै पनि काम सरकारको पाउन, सुविधा पाउन पाइँदैन, दिइँदैन भनेर व्हिप लगाएर चर्पी बनाउन लगाएको हो नि त। र अहिले चाहिँ पालिकाहरूले फोहोर व्यवस्थापनको जिम्मेवारी लिइराख्नु भएको छ र यहाँ राप्ती गाउँपालिकामा प्रदेश राजधानी आइसकेको अवस्थामा फोहोर अझ बढेर जान्छ। यसलाई हामीले सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने हामी अझ फोहोर ठाउँ आफै बनाउँछौँ। यस कारणले त्यहाँ समस्या देखा पर्यो भने ल फोहोर व्यवस्थापन सेग्रिगेसन केन्द्रमा समस्या देखा पर्यो भने जनताले सरकारलाई आग्रह गर्ने हो, हामीले दिएको, हामीले योगदान गरेका छौँ, त्यही अनुसार चलाउनुहोस्, सफा राख्नुहोस्। जुन उद्देश्यका निम्ति स्थापना गरिएको हो त्यही उद्देश्यसहित किन चलेन भन्ने कुरा ध्यान आकर्षण गराउने विषय हो। कुनै राजनीतिक दलले नेतृत्व गरिराखेको छ भने पनि गाउँपालिकामा ध्यान आकर्षण गराउने विषय हो। समाधान सहित जाने हो, अड्काउने होइन। अड्काउने हो भने हामी आफैलाई घाटा हुन्छ, हाम्रै समाजलाई घाटा हुने हो नि त। त्यसले गर्दाखेरि समाजलाई फाइदा हुने राजनीति गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि ती ठाउँका जनताहरू हिजोसम्म आइपुग्ने बेला छलफल बहसबाट कुरा बुझ्नुभयो र सहमतिमा आउनु भएको छ। त्यसका निम्ति पनि उहाँहरूको फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र फोहोर व्यवस्थापन हामी गर्नै पर्दछ। फोहोर व्यवस्थापन गर्न जानेनौँ भने तपाईँ हामी आफै रोगी बन्छौँ। त्यसले गर्दाखेरि गाउँपालिकाले लापरवाही गरिराखेको छ भने तपाईँ हामी सबैले ध्यान आकर्षण गराउनै पर्दछ। जिम्मा लिने नगर्ने पनि गर्नु हुँदैन। जिम्मा लिइसकेपछि त्यसलाई सफलतापूर्वक उदाहरण बनाएर अगाडि बढ्ने कुरा मलाई लाग्छ। गाउँपालिका अध्यक्षको, वडा अध्यक्षको उद्देश्य पनि त्यही नै हो। सिङ्गो गाउँपालिकाकै उद्देश्य राप्ती गाउँपालिका सफा राख्नका लागि सेग्रिगेसन सहितको स्थापना केन्द्र बनाइएको हो भन्ने कुरामा तपाईँ हामी सबैले समर्थन गर्नुपर्दछ। यहाँ अनावश्यक भिडियो बनाएर भाइरल हुनका लागि, चर्चामा आउनका लागि मात्रै तपाईँको हालिदिने कुरा पनि धेरै ठुलो कुरा होइन। हेर्नुहोस्, त्यसले गर्दाखेरि कुन कुरा भाइरल बनाउँदाखेरि समाजको समस्या समाधान हुन्छ त्यो कुरा हरेक व्यक्तिले सोच्न जरुरी छ। भाइरल हुनका लागि समस्या खडा गरिदिने, समाज भाँडमा जाओस्, समस्यामा थप जटिलता आओस्, हाल्या छ हाल्या छ, प्रचार गर्या छ गर्या छ, कुनै मतलब छैन। त्यसले गर्दाखेरि खराब काम गरेर होइन, सही काम गरेर नाम पनि कमाऊँ, दाम पनि कमाऊ, यो हिसाबबाट यस्तो प्रकारको संस्कार संस्कृति सहित हामी अगाडि बढ्न जरुरी मैले चाहिँ देख्छु। आजको यस विद्यालयको वार्षिक भेला कार्यक्रममा मैले यो दुईटा विषय एक्स्ट्रा यहाँ राखेँ। यही वडासँग सम्बन्धित भएको हुनाले, यही पालिकासँग सम्बन्धित विषय भएको हुनाले राखेँ। यति कुरा राख्दै फेरि पनि यस विद्यालयलाई दान गर्ने जग्गादाताहरू, त्यही अक्षय कोष स्थापना गर्ने सबै महानुभावहरू र स्थापना कालदेखि अहिलेसम्म यस विद्यालयलाई योगदान गर्दै आउनुहुने सम्पूर्ण महानुभावहरूमा म उच्च सम्मान व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।